समाजले राखेछ भने नि हामी पाँचैजना दाजुभाइ भेला हुन्छौँ, दाजुहरूलाई बोलाउँछौँ, यसलाई खेलाइदिन्छौँ। यो हाम्रो लागि मरिसक्यो, फेरि राखो भने हाम्रो लागि भाइ मरिसक्छ।
मलाई समाजले काट्छ, मेरो त समाज छ गाउँबाट छिमेकी छैन, म त दिन्न बस्नु, म राख्दिनँ।
कान्छाले यति राख्छस् भने लैजा, त आफै कता लान्छस् लैजा।
सही खिचेर बुढाबाउको पालादेखिको सही खिचेर ल्याएर हामीले पैसा दिएको छ उसलाई। मेरो बुढाले उहाँबाट हामीले सोधेको छ कि छैन भनेर बारम्बार भन्दा पनि उसले सोधेको छ भने पनि हामीले सही खिचेर हामीले दिएको छौँ। अब सारामा पनि छ उसको ऋण, अभियानमा पनि छ उसको ऋण। अब उहाँ कता कता होला अन्त पनि यो सहकारीमा सबै कुरो अब फेरि अब भनौँ अब समूहको अध्यक्ष म हो, हाम्रो यो अभियानको अध्यक्ष। सही खिचेर बुढाबाउको पालादेखिको सही खिचेर ल्याएर हामीले पैसा दिएको छ उसलाई। मेरो बुढाले उहाँबाट हामीले सोधेको छ कि छैन भनेर बारम्बार भन्दा पनि उसले सोधेको छ भने पनि हामीले सही खिचेर हामीले दिएको छौँ। अब सारामा पनि छ उसको ऋण, अभियानमा पनि छ उसको ऋण। अब उहाँ कता कता होला अन्त पनि यो सहकारीमा सबै कुरो अब उहाँ तल पनि होला, तर त्यो ऋण चाहिँ उसले के गर्छ त्यो चाहिँ सोधिदिनुहोस्। उहाँहरू तिर्नु कसरी तिर्छ कसरी गर्छ हामी मुसिएका छौँ यसमा। मेरो त हजुरबाको पालादेखिको मैले सही खिचिदिनुपर्छ, हजुरबाको नाम, हजुरआमाको नाम, मेरो बाउको नाम, आमाको नाम, अनि मैले यसरी खिच्नुपर्छ। भरे पर्ने को छ, म होइन। अनि अब यहाँ अर्को समूहमा फेरि अर्को उहाँहरू हुनुहुन्छ।
एउटा कुरो के भन्नु खोजेको भने मैले चाहिँ उहाँले चाहिँ श्रीमानसँग सल्लाह गरेर ऋण मागेको भनेर उहाँको ससुरा बा नै जानुभएको थियो, हो छोराले ऋणमा सही गरिदिनु भनेको छ भनेर सही गर्नु भएको छ। तर अहिले श्रीमानले चाहिँ मलाई थाहै छैन होइन, बाख्रा किन्ने भनेर ल्याउनु भएको हो, तर बाख्रा पनि मैले किनेको हो भन्ने कुराहरू आएकोले गर्दा उहाँहरू बिचमा हो कि होइन, उहाँले सोधेर लिनुभएको हो कि उहाँले भन्नुभएको थिएन कि के छ, यो चाहिँ बुझ्न चाहन्छु क्या हामी सबैभन्दा ठुलो कुरो।
उहाँनिर अब श्रीमानलाई उभिएर तैँले भनेको हो कि होइन भनेर उसलाई निचोड गर भने त हामी जान्दैनौँ, फेरि श्रीमान हामी जान्दछौँ, उसलाई सोध्नुपर्छ।
श्रीमान पनि अहिले हामीले जान्ने आवश्यक छैन, सबैभन्दा ठुलो कुरो हामी
छैन, उसलाई पहिला उसको मुखबाट भनेर मात्रै अनि पछि
उनीहरूको कुरा उनीहरूकै ठाउँमा छ कि, तर ऋणको सम्बन्धी कुरामा त अब समूहको ऋण हो।
समूहको ऋण हो, हामीले
भाइ
आएकोले गर्दा हामी आएको, नत्र भने हामीलाई यस्तो समाज भेला भएर उयो गर्ने होइन, उहाँहरूको आफ्नै
बसेर हामी यो तरिकाले मिल्ने मिल किन समाजमा त्यस्तै हो, समाजमा धेरै खाले मान्छेहरू
हामी आउनु कुरै थिएन, तर यो समूहको नाताले आएको हामी।
मिल्यो, सबै व्यवहारहरू मिल्यो, अस्वीकार त भनिरहेको छ त। तिम्रो विचार चाहिँ के छ? कुनै कसैको दबाब होइन, त्यो भान्जा छ, त्यो भान्जालाई के गर्ने? बस भित्र एकछिन बस त ल, जाऊ जाऊ त ल, बसेर मिल एकचोटि बस, तिम्रो समझदारी जाऊ, तिनजना बस ल।
होइन, त यो गाउँमै बस्न पाउँदैन, यसलाई म राख्दै राख्दिनँ अनि भाइ नै उडाउँछु। मलाई यत्रो हुँदा हुँदा तँ अझै स्वीकार्छु भन्छस्, तँलाई लाज लाग्दैन?
म भन्दैछु।
यहाँ हुँदै हुँदैन, मेरो घरमा हुँदैन, मेरो बाबुआमाको घर छेउछाउ र मेरो घर छेउमा हुँदै हुँदैन।
म त दिन्न बस्नु यहाँ साँच्चै नै, माइजू भान्जा हिँडेको दिन्छु म यहाँ बस्नु? मलाई के के बनाएर हिँडेको थिइस्?
मोर्छन् तिनैजना झुन्डेर मर
मर्नु पर्छ सक्छु, क्रिया गर्छु बरु म।
बस्छु भन्छस् यहाँ?
मलाई रोक्छस्?
समूह थियौँ हामी,
म त दिन्न यहाँ बस्नु, मेरो समरले पानी खाँदा त्यो तैँले छुएको बुझिस्? मलाई समरले काट्छ, मेरो त समाज छ गाउँबाट छिमेकी छैन, म त दिन्न बस्नु, म राख्दिनँ।
कान्छाले यति राख्छस् भने लैजा, त आफै कता लान्छस् लैजा। नानीको बिजोग हुँदैन, नानी मागी खाने भएको छ।
नानी म राख्छु।
होइन, अरूको भन्दा पनि लाठी दिदीको बिजोग हुन्छ नि, दिदीको बिजोग भोलि सबै बिजोग स्वीकारे हुने थियो नि त, आमा बाउ हेर्दै
उपाय हुँदैन, यहाँ हुँदैन, यहाँ त हुँदैन।
साइला भाइ।
यत्रो समाज राखेको के भइन?
होइन कि दादा, यो घरमा चाहिँ म चाहिँ राख्दिनँ दादा, होइन? समाजले राखेछ भने पनि म यसलाई चाहिँ निकालिदिन्छु। मेरो बाउ आमाको छेउमा र मेरो छेउमा चाहिँ बस्नु हुँदै हुँदैन छिरिक्कै। भान्जाले लगेको अनि ऊ स्वीकार्छु भन्दा हामी मान्छौँ? यत्रो 15-15 दिन भइसक्यो यिनीहरू हराएको। फेरि कान्छालाई यसले हप्काएको पनि त छ नि त, मैले लगिसकेँ माइजू भनेर चाहिँ यसले हप्काएको छ होइन?
गए भनेर आएको थियो भने हुन्थ्यो, जब पत्रकार भाइहरूले नि हामी
हुन्थ्यो।
होइन, वरपर गएको भएदेखि हामीलाई यत्रो खोजी नै
कसरी राख्नु?
अब फेरि त्यो बहिनी पनि के भन्थ्यो भने यत्रो हल्ला भइहाल्यो, म उहीसँग जान्छु, म यहाँ बस्दिनँ भनेपछि समाजले पनि यिनीहरूलाई राख्न चाहिँ सक्दैनन् दाजु, सक्दैन। यो त तपाईँको
यहाँनिर समाजले राखेछ भने नि हामी पाँचैजना दाजुभाइ भेला हुन्छौँ, दाजुहरूलाई बोलाउँछौँ, यसलाई खेलाइदिन्छौँ। यो हाम्रो लागि मरिसक्यो, राखो भने हाम्रो लागि भाइ मरिसक्छ होइन? राखो भने म दाजुहरूलाई बोलाउँछु।
भोलि भाइको कुरा आउला यहाँ होइन, भोलि बाउ छोरीको कुरा आउला, अनि समाजले सबै सहने
ब्याङ्कमा पैसा त खै
यहाँ छैन, यहाँ यसको लागि समाज पनि छैन, कोही पनि छैन। त्यत्रो त्यत्रो बुढाले मरि मरि दुःख गरेर पैसा पठाएको त के गरिस? दुनियाँको ऋण घिचेर खुदु खुदु पैसा पठाएको।
भान्जासँग लिएर जाँदा हुन्छ, हाम्रो लागि मरिसक्छ यो। र हामी दाजुभाइ भेला हुन्छौँ, यसलाई हामी यहाँबाट चाहिँ हटाउँछौँ है। यसलाई हुँदै हुँदैन, राख्न मिल्दैन। त्यो पाउँछ, पाउँछ। म यसलाई लिएर जान्छु, म अर्को ठाउँ गरी खान्छु, म यहाँ बस्दिनँ भनौँ भने उसले पायो हामीबाट। तर हाम्रो
मेरो एरियामा नगर भन्न चाहिँ बाउको अधिकार पनि हुन्छ।
अब बुवा मम्मीले के भन्नुहुन्छ, मबाट चाहिँ हुँदैन है, मबाट यो घरमा बस्न पाउँदैन, म बाबु आमाको छेउमा बस्न पनि दिन्न होइन। समाजमा हामीलाई धेरै नराम्रो भइहाल्यो नि त्यो यसले राख्छ
लगेर जान्छ
जान्छ, फाल्टो ठाउँ गयो भने ठिकै छ, म फाल्टो ठाउँ गरेर खान्छु, मेरो परिवार लिएर जान्छु।
तर यो भाँड गर्नु त पाउँदैन नि त।
तर यही गाउँमा बसेर खान्छु, यहीँ
पहिलेदेखि मसित खुस्किएकै हो, तर राख्नु भनेर पो राखेको।
दाइहरू बोलाउँछु,
एक गुरु पहिले आइपुग्छ, दाइहरू पनि।
दाइहरू कहाँ आयो भने
कहिले आउँछ? सामान कहीँ आइपुग्ने बेला भयो।
के गर्नु, माइला र दाजु आयो।
दाजु।
आमा राख्दैन है, म कोही आमा र बाबुले राख्यो भने
अब यहीँ राख्छु भने चाहिँ तपाईँहरूको विचार हो होइन, हामीले बोल्ने कुरा आउँदैन। यही घरमै राख्छु भन्दाखेरि चाहिँ तपाईँहरूको विचार हो।
नातिनी मलाई पाल्नु
तर राख्छु भनौँ भने चाहिँ पाउँदैन है, यसले केही गर्दा पनि पाउँदैन। म चाहिँ यही भन्छु होइन, समाजले के भन्नुहुन्छ मबाट चाहिँ हुँदैन। अब तपाईँहरूबाट के हुन्छ होइन, समाजले निर्णय गरिदिनु पर्यो।
हामी पशुलाई त हातबाट जोगाउँछौँ।
यही भनेर
अहिले हामी पशुलाई हाडमासबाट जोगाएर गरिराखेका छौँ भने यो त
यो त आफ्नो पर्यो नि त।